गुरुदेव, जय गुरुदेवको न्यानो अभिवादन। म सबिना। आउँ आज पनि हामी के अध्यात्मको बारेमा के कुराकानी गरौँ। हामी सबै सुख खोजिरहेका हुन्छौँ, हैन? सुख खोजिरहेका छौँ, घर, गाडी, मोबाइल, पैसा। तर यति धेरै हुँदा पनि मन किन अशान्त हुन्छ, शान्त हुँदैन मन। साँचो सुख चाहिँ वास्तवमा केमा छ त? हामी यो पाएर खुसी हुन्छौँ, त्यो भएपछि मात्रै म सन्तुष्ट हुन्छु। तर चाहना पुरा भए लगत्तै अर्को चाहना जन्मिन्छ, एउटा पुरा भए अर्को आइहाल्छ फेरि। बाहिर सुख भनेको चाहिँ क्षणिक मात्रै हुन्छ। आज सुख छ, भोलि फेरि खालीपन। हामीलाई कहिले पनि पुरा हुँदैन, तृप्ति हुँदैन हामी। अध्यात्मले के भन्छ भने साँचो सुख बाहिर होइन, भित्र हुन्छ। जब हामी आफूसँग जे छ त्योप्रति कृतज्ञ रहन्छौँ, अरूसँग तुलना गर्न छोड्छौँ, वर्तमान क्षणमा चाहिँ बाँच्न सिक्छौँ, त्यहीँबाट हाम्रो भित्री शान्ति सुरु हुन्छ, मन शान्त हुन्छ। साँचो सुख भनेको त्यहीँ प्राप्त हुन्छ। जस्तो भनौँ न, हामी प्राय मन्दिरमा जान्छौँ, मन्दिरमा गएर भगवान्को अगाडि जान्छौँ, भगवान्लाई प्रार्थना गर्छौँ आँखा चिम्लेर। होइन, मैले त आजसम्म भगवान्को अगाडि गएर आँखा खुल्ला पारेर कसैले पनि प्रार्थना गरेको भेटेको छैन, छ होला, हेर्नको लागि त गरिन्छ होला, तर प्रार्थना गरेर भित्र गर्नु त आँचिममा गएर यसरी प्रार्थना गरिन्छ, त्यस्तो मात्रै देखेको छु। र भगवान्ले पनि के भन्छ, ओहो तँभित्रै छ है सुख, म तँभित्रै छु भनेर भन्नुभयो जस्तो लाग्छ मलाई। त्यही भएर हामीले पनि आफ्नो मनभित्र हेर्नुपर्ने हुन्छ, आफू मनभित्र हेर्न सिक्नुपर्छ। जस्तो आज बसेर हामी आफै एकपटक बसेर मनभित्र हेरौँ न, हामीले खोजिरहेको सुख त्यहीँ भेट्छौँ, हामी खुसी हुन्छौँ, सुखी हुन्छौँ। अनि वास्तवमा हामीले खोजेको सुख त यहीँ रहेछ भनेर थाहा पाउने हुन्छौँ। त्यही भएर साँचो सुख बाहिर होइन, आफूभित्रै हुन्छ, आफूभित्रै सधैँ रहेको छ, हामीले छोपेर मात्रै राखिदिएको छौँ। त्यसलाई दराजभित्र राखेर तालचा लगाएर राखे जस्तो गरेर राखिदिएको छु। एकचोटि आफ्नो तालचा आफै खोलेर हेर्नुहोस्, आफैसँग साँचो छ, आफै खोलेर हेर्नुहोस्, भगवान्ले हामीलाई पूर्णता दिनुहुन्छ। हस्, अहिलेलाई यति नै। जय गुरुदेवको न्यानो अभिवादन टक्राउँछु।